यो भिडियोमा मैले तपाईहरुलाई हैन तपाईको स्क्रिन सोर्स कसरी चाहिँ क्याप्चर गर्न सकिन्छ हैन, तपाईको मोबाइलमा भएको कुराहरु जे तपाईले मोबाइलमा देखाउनुहुन्छ हैन, जस्तो म्यासेज देखाउनुहुन्छ अथवा कुनै च्याट देखाउनुहुन्छ हैन, कुनै फोटो देखाउनुहुन्छ अथवा कुनै किसिमको अब एप्सहरु देखाउनु पर्ने छ, अब त्यस्तोलाई चाहिँ हामीले मोबाइललाई चाहिँ स्क्रिनलाई चाहिँ कसरी डाइरेक्ट कुनै एउटा बटन थिचेर डाइरेक्ट हामीले त्यहाँ भएको स्क्रिनलाई कसरी रेकर्ड गर्न सकिन्छ अथवा त्यो स्क्रिनलाई कसरी सेभ गरेर पठाउन सकिन्छ भन्ने कुराको मैले चाहिँ जानकारी गराउन खोज्दैछु हैन। र यसलाई चाहिँ सर्टकटमा के भन्छ भने मोबाइलको स्क्रिनलाई कसरी रेकर्ड गर्न सकिन्छ अथवा तपाईको मोबाइलको स्क्रिनलाई कसरी बटन थिचेर सेभ गर्न सकिन्छ भन्ने कुराको मैले यहाँ जानकारी गराउन खोजिरहेको छु। अब सबभन्दा पहिला मैले तपाईहरुको अब सामसुङको बारेमा हैन, हामीले धेरै जसोले सामसुङ मोबाइल चलाउँछौँ हैन, सामसुङ मोबाइलमा कसरी चाहिने तपाईको अब स्क्रिन सोर्स गर्ने भन्ने कुराको मैले यहाँ जानकारी दिन गइरहेको छु। सबभन्दा पहिला यहाँ हेर्नुहोस् त, यो मोबाइल भयो, यो मोबाइलको चाहिँ यहाँ तपाईँले दुईवटा देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, एउटा चाहिँ पावर बटन हुन्छ यहाँ छेउमा हैन, अर्को चाहिँ होम बटन हुन्छ। अब यो दुईटा बटनलाई सँगसँगै थिच्यो भने हैन हामीले चाहिँ यहाँ भएको स्क्रिनलाई चाहिँ अब हामीले रेकर्ड गर्न सक्छौँ। जस्तो यो पावर र होम बटनलाई चाहिँ एकैचोटि तपाईँले दुईटालाई एकैचोटि थिच्नुभयो भने तपाईँको यहाँ स्क्रिनमा जे देखिन्छ अथवा जे म्यासेज देखिन्छ अथवा कुनै फोटो देखिन्छ अथवा कुनै कुराहरू देखिन्छ भने यसलाई चाहिँ तपाईँले सजिलैसँग रेकर्ड गर्न सक्नुहुन्छ। अब यो त भयो सामसुङ मोबाइलमा हैन। त्यस्तै चाहिँ अब अरू मोबाइलमा मैले चाहिँ एउटा अर्को मोबाइलको डिजाइन देखाउनु, किनभने कुनै मोबाइलमा फरक फरक किसिमले राखेको हुन्छ हैन सिस्टमहरू, त्यो भएको हुनाले अब मैले चाहिँ अर्कोमा पनि कसरी गर्न सकिन्छ भन्ने कुराहरूको जानकारी यहाँ दिन गइरहेको छु हैन। जस्तो अरू मोबाइलमा चाहिँ हेर्नुहोस् त, यहाँ छेउमा चाहिँ पावर हुन्छ हैन, अनि त्यसपछि यो भोल्युम चाहिँ सानो र ठुलो बनाउने हुन्छ। जस्तो माथिपट्टि गर्नु हो भने भोल्युम प्लस भयो हैन, तलपट्टिको चाहिँ भोल्युम माइनस भयो हैन। अब यसमा के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो पावर बटन र भोल्युम माइनस भनेको तलको भोल्युमको तलपट्टिको भाग चाहिँ एकैचोटि थिच्नुपर्ने हुन्छ हैन। यो दुईटालाई एकैचोटि थिच्नुभयो भने हैन तपाईँको त्यहाँ स्क्रिनमा भएको कुराहरू जे कुरा देखिन्छ त्यसलाई चाहिँ हामीले रेकर्ड गर्न सक्दछौँ। अब मसँग भएको एउटा मोबाइलबाट हैन मैले कसरी चाहिँ तपाईँहरूलाई अब यो यसलाई चाहिँ गर्न सकिन्छ भनेर एउटा यहाँ मैले डेमो देखाउन गइरहेको छु। यहाँ एकचोटि धैर्य भएर हेर्नुहोस्। अब जस्तो यो मेरो मोबाइल भयो हैन, यो मोबाइल चाहिँ मेरो मोबाइलमा अब मेरो चाहिँ नि यो पावर मेरो सामसुङ होइन हैन, सामसुङ नभएको हुनाले मेरोमा चाहिँ के छ भन्नुहुन्छ भने पावर बटन छ हैन, भोल्युमहरू छ हैन। अनि मैले के गर्छु भन्दाखेरि अब यसलाई मैले यो मलाई एकछिन सपोज मान्नुहोस् मलाई यो रेकर्ड गर्न मन लाग्यो भने हैन, मैले पावर बटन र तपाईँको भोल्युम तलको नेगेटिभ डाउन गर्ने भोल्युम चाहिँ मैले एकैचोटि थिच्छु। हेर्नुहोस् है, एकैचोटि थिचेपछि यसरी थिचेपछि उसले चाहिँ अटोमेटिक चाहिँ के भयो भन्नुहुन्छ भने रेकर्ड भयो। हेर्नुहोस् है, रेकर्ड भइसकेपछि अनि रेकर्डको चाहिँ माथि तपाईँले सिम्बल देख्नुहुन्छ, अनि यो सिम्बल चाहिँ तपाईँले आफ्नो साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ अथवा जेसुकै गरे पनि हुन्छ हैन। त्यस्तै मैले चाहिँ तपाईँलाई अब फेसबुकको मैले एउटा देखाउन गइरहेको छु। यहाँ फेसबुकमा चाहिँ नि अहिले हेर्नुहोस् त, यहाँ रेखा थापाको हैन, अब रेखा थापाको चाहिँ नि लाइभ आइरहेको छ हैन। यो लाइभलाई मैले चाहिँ अब एक हैन मैले अहिले भने जस्तै हैन पावर र चाहिँ नेगेटिभ बटन थिचेँ भने हैन, ल हेर्नुहोस् त, अब रेखा थापाको त्यो चाहिँ अहिलेको लाइभ भएको चाहिँ मैले चाहिँ अब एउटा फोटो चाहिँ मैले सेभ गर्न सकेँ। यसरी चाहिँ तपाईँले आफ्नो मोबाइलको हैन कुनै पनि स्क्रिन चाहिँ देखेको स्क्रिनलाई चाहिँ यो मैले भनेअनुसार गर्नुभयो भने मजाले चाहिँ नि तपाईँले आफ्नो इमेज बनाउन सक्नुहुन्छ अथवा कुनै स्क्रिनलाई सेभ गरेर राख्न सक्नुहुन्छ। यति नै हो, यो एकदम छोटो र सजिलो जानकारी हैन। यो तपाईँहरूको मोबाइलमा प्रयोग गर्नुहोस् हैन, र यसले चाहिँ बेला बेलामा तपाईँलाई एकदम युजफुल हुन सक्छ। र यो भिडियो हेरिदिनु भएकोमा एकदम धन्यवाद हैन। यो मन पर्यो भने लाइक गर्नु, सब्सक्राइब गर्नुहोस्। मैले अगाडि अगाडि नयाँ नयाँ जानकारीहरू तपाईँहरूमाझ लिएर आउने नै छु। हस् त, धन्यवाद।